नमस्कार साथीहरू, आज मार्केट माथि तल छ, तर फेरि तपाईहरुले यदि हेर्नुभयो भने मार्केटले राम्रो मुभ देखाइरहेछ अल्ट्रा लो क्यापमा। आज अल्ट्रा लो क्यापको रेन्जहरू पनि खुलेको देखिरहेछौँ र टचवुड सबै राम्रो होस् र जो साथीहरू यसमा हुनुहुन्छ अल्ट्रा लो क्यापमा उहाँहरूको लागि राम्रो दिन रहोस् हैन। सबै रेन्जहरू खुलेको देखिरहेको छु। तपाईहरुले कति हेर्नु भएको छ एउटालाई छोडेर, सायद जीआरडीबीएलमा अहिले रेन्ज खुलेको छैन हैन, अरू सबैमा खुलेको देखिरहेको छु। सो आजभोलि साथीहरूले आफै राम्रो गर्न थाल्नु भएको छ, त्यो हेरेर खुसी लागिरहेछ। सो बिस्तारै हैन हाम्रो स्क्रिप्टहरू माथि नै जान्छ भन्ने विश्वास पनि लिएको छु हैन। फेरि मैले बोलेको कुराहरूलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला, तर राम्रो चाहिँ भइरहेछ है मार्केटमा दम चाहिँ छ है, त्यति चाहिँ भन्नुपर्छ, त्यति चाहिँ एडमिट गर्नुपर्छ हैन। तर आज अन्तिममा सबैको राम्रो हुन्छ भन्ने विश्वास लिएको छु। अहिले 1 2 3 घन्टा बाँकी छ, 3 घन्टा अब यही रेन्जमा चल्छ होला, तर अन्तिम सुखद हुन्छ भन्ने विश्वास चाहिँ लिएको छु है। ल साथीहरूलाई माथि लिनु होला, जो जो साथीहरू। एसएपिडिएलमा सेलर 13,000 जम्मा छन्, त्यसमा पनि 10,000 राख्ने।
दाइ गुड मर्निङ।
गुड मर्निङ हजुर,
के छ, सन्चै हुनुहुन्छ?
कोरोनामा रेट चाहिँ बढायो कि नले सर, तर खै यिनीहरूले क्वान्टिटी बेच्न सकेनन् कि कहानी बुझ्दा यिनीहरू।
जय सियाराम दाई।
झारिदिउँ न झारिदिउँ
आज त दाइको सुरुमै फेसबुक स्ट्याटसबाट सुरु भयो है
मैले त्यही बेला भनेको थिएँ पछि वर्षतिर मात्रै राखेर चाहिँ अनि बरु।
दाइ।
हजुर हजुर हजुर।
आज त बवाल फेसबुक स्ट्याटसबाट सुरु भयो, अब चाहिँ केही होला जस्तो छ त।
होइन आज हुन्छ, पक्का पनि हुन्छ, त्यसमा विश्वास राख्दा हुन्छ जस्तो छ।
अब
जय श्रीराम दाइ, जय श्रीराम।
जय श्री राम।
पिआरबिएल वालाले त तपाईँको राम्रै अब जय जयकार गर्ने अवस्था छ होइन?
एयरबेल त खुल्ने बित्तिकै बबालै जान्छ नि।
अब अरूको पनि पालो आए जस्तो छ है।
आज सिन्धुको रेन्ज खुल्या छ, आज खुसी छौँ हामी त।
सिन्धु एसएपिडिबिएल सिआरबिएलको पनि 4% माथिसम्मको रेन्ज खोल्या छ होइन, सर्किटै लाग्नुपर्छ भन्ने जरुरी छैन
दाइ सिन्धुमा तपाईँको कति सेल छ अहिले?
हजुर।
सेल कतिमा राख्नु भएको छ सिन्धुमा?
करिब करिब 20,000 किता छ हाम्रो।
20,000 भनेपछि जम्मा 6,000 मात्रै सेलिङमा हो आज बाहिरको। भनेपछि मार्केट पछि सिन्धुमा पुरै पोजिटिभ छ आज।
अनि दाइ तपाईँ साइनमा पनि लाग्नु भएको हो?
फेरि यो क्वेसनहरू नसोधौँ है, यो बेकारको टाइम पास नगरौँ प्लिज है। हामी चारवटाको बारेमा कुरा गरिरहेका छौँ, अरू केही कुरा नगरौँ है। अरू जसलाई जे जे सम्झिनु छ, जुन जुनमा म लागेको छु सम्झिनु छ, त्यसैमा लाग्दा हुन्छ।
यहाँ बिचरा हाम्रो विनय भट्टराई सरको चाहिँ लगभग हातको धेरैचोटि उहाँले कपी लिङ्क गरेर हालिसक्नुभयो होइन, धेरै उहाँको दुखिसक्यो होला, त्यो दुखाउने प्रयास नगर्दै राम्रो।
त्यस्तोलाई म्युट गरिदिनुहोस्, नराम्रो बोल्नेलाई ब्लक गरिदिउँ, त्यति गरिदिउँ म।
यहाँ बस ultra low cap development bank बाहेक अरू कुरा हुँदैन हो।
जे जान्छ मजाले जान्छ। अब
जानै पर्यो नि, 3 महिना भइसक्यो यार सिन्धुमा कुर्या।
3 महिना होइन हजुर, हामी राइट खानको लागि आएको हो। कोही को लागि यदि छन् भने उहाँहरूले आज बेच्दा हुन्छ है।
होइन राइट त राइटै खाने हो नि दाइ।
खै त सिद्धियो सिआरबिएल।
3200 पुग्दाखेरि मार्केटमा डुबेको मान्छे दाइको लाइभमा आएर बसेदेखि 50% रिट्रेसमेन्ट भएको छ दाइ। Thank you दाइ।
Thank you हजुर।
6000 किता मात्रै बाँकी छ यार हाम्रो त्यता।
सिन्धुमा त लगभग दाइ अब 1080को रेन्जमा बेचेकोहरू त सेलिङ आइसक्यो होला ट्रेडरहरूको दाइ।
यो आइसक्यो। अब यो जो जो बस्छ 2% माथि बस्न सक्छन् र त्यसलाई त्यो गरिहाल्छौँ हामी।
फिल्टर।
ओके दाइ, ओके।
बस्यो भने त्यो 1101मा बस्ने त हो।
ट्रेडरले पनि यसपालि चाहिँ साह्रो धोका खाए सिन्धुमा।
सिन्धुको राइट चाहिँ कहिले आउँछ दाइ?
राइट जहिले आउँछ आइहाल्छ यार, हामी हाम्रो काम गर्दै गरौँ न होइन।
राइटको टेन्सन नलिउँ सर, नलिउँ, अब बिस्तारै हरेक कुराहरू हुँदै जान्छ।
हामीले ल्याउने होइन, आइहाल्छ, आफ्नो टाइममा आइहाल्छ होइन।
अब जति जो चाहिँ होल्ड गरे त्यति दिन चाहिँ त गर्नु पर्दैन होला।
हेर्नुहोस् एसएपिडिबिएलमा यत्रो गर्दा पनि सेलर बसेको छैन। हेर्नुहोस् जम्मा 3968 किता सेलर।
एसएपिडिएलमा।
यो अल्ट्रा लो क्यापको कमालै यही हो कि बिस्तारै यो सबै जब कन्ज्युम हुँदै जान्छ नि तब तपाईँको सेलरै गायब हुन्छन् कि यिनीहरूमा।
दाइ यो सिन्धुको एनपिएल घटेर आएको रहेछ है।
19 आएछ।
एनपिएल घट्यो, इपिएस बढेछ। अब त यिनीहरूलाई सस्तोमा दिनु भएन जस्तो लाग्यो दाइ।
दाइ
अब
के छ हजुर?
दाइ, सप्तकोशीको टार्गेट कति होला?
मिल्छ हजुर, मिल्छ हजुर। टार्गेट मलाई के थाहा यार, तपाईँहरूले नै टार्गेट सेट गर्नु।
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। यो 25वटा भने कति हुन्छ ड्याडी? 12,000।
12.5।
12.5, 13 रहेछ, एउटा यहाँ 13।
चिया कफी के खानुहुन्छ सर? ए बाहिरको छ भन्नुहोस् न।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम हजुर।
सन्चै हुन्छ दाई?
म सन्चै छु।
आज त खुलिसकेको छ त रेन्ज साथी।
आज खुल्यो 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 खुल्यो। होइन, ठिक छ ठिक छ। अब बिस्तारै बिस्तारै अगाडि बढ्नु पऱ्यो। हिजो अजय दाईले भन्नुभएको कुरा ठिक लाग्यो क्या मलाई। जस्तो अब हामीले चाहिँ थोरैमा लिए पनि लाइक माथि माथि लिने हाम्रो साथीहरू पनि हुनुहुन्छ नि त, अनि उहाँहरू धेरै आत्तिसक्नु भएको छ। ल ठिकै छ, के भएन, अलिअलि बिस्तारै बिस्तारै ग्रेजुअल्ली गर्दै गर्दै।
आज त मेरो विचारमा डाइरेक्ट सर्किट जस्तो लाग्छ यार।
हजुर हजुर,
डाइरेक्ट सर्किटै हुन्छ जस्तो लाग्छ सिन्धुमा आज।
होइन, ठिक छ, हुनुपर्छ। अरू सबै भइसक्यो, हाम्रो बाँकी छ नि त, हामी लास्टमा छौँ।
अब यो हानेपछि फेरि लगातार सिआरबिएल जस्तो हान्न पाए पो।
अस्ति यस्तो भयो कि हाम्रो खासमा ट्रेडरले अलिकति हेभी गर्यो, नत्र भने त खासमा त यो बाहिरको मान्छेलाई चाहिँ थोरैमा उठाउन दिनै नहुने थियो हामीले।
त्यो धेरै खायो क्या, त्यो 1080मा धेरै खाएको दाइको।
अब खायो, अब ठिक छ, तिनीहरू अब धेरै बेर बस्दैन, एक्जिट हुन्छ। त्यसपछि अनि मजाले अनि रफ्तार लिन्छौँ नि हामीले। हेलो दिपेन दाई, मैले भर्खर यहाँ एउटा सेइङ्स पढेको थिएँ कि दिपेन्द्र अग्रवाल बियर रे होइन,
हजुर। के हजुर?
लाइक दिपेन्द्र दाई जसरी चाहिँ इन्भेस्ट गर्ने अनि त्यसपछि बियर जसरी चाहिँ कुरेर बस्ने अनि त्यसपछि आँखा चाहिँ एकदम इगल जसरी हेर्ने भनेर त्यो उ गरेको थियो क्या।
इगल होइन सर, बाघ हो बाघ।
भागै हो भागै हो।
सिआरबिएललाई बाघ बनाइसक्नुभयो, हेर्दै हुनुहुन्छ नि।
सिआरबिएल त कहाँ पुग्यो पुग्यो यार।
त्यो त अब सोच्न पनि नसकिने भयो त्यो त अब।
हामीले त किनै नसक्ने भइयो क्या।
अब नेपालमा तिन तरिकाले सेयर किन्नुपर्छ, एउटा टेक्निकल एनालाइसिस, एउटा फन्डामेन्टल एनालाइसिस, एउटा दिपेन्द्र अग्रवाल एनालाइसिस।
हजुर हजुर,
हामीले पनि यो सिन्धु पनि त्यस्तै गरिदिनु पऱ्यो क्या, किन्नै नसक्ने बनायौँ।
आउँछ आउँछ, दिन आउँछ।
दिन आइसकेको जस्तो छ है साथीहरू,
आइसक्यो जस्तो छ, सेलिङै छैन। अब सेलिङमा दाइको 20,000 भने 6,000 बाँकी छ ल, 6,777 पनि यिनीहरूलाई माथि माथि राख्यो।
माथि राख्नु भ्याएको छैन।
माथि भन्दा 1101 मात्र राख्छ नि त। अब त्यो 80मा किनेकालाई 20 रुपियाँ खानलाई त राख्यो नि त।
दाइ पोर्ट खाली गरिदिनु आज दाइ हामीले।
अघि गरिसक्नुभयो फर्स्टमै हो त।
ए हो र? ए
त्यो पनि सिआरबिएलको पनि 30,000 हामीले राखिसकेका छौँ। 38,000मा 30,000 रहेछ, 8,600 साथीहरूको छ।
ए
4% मात्र बढे पनि 10 र 4 14% भइहाल्छ। सिन्धुको खै त है।
1133 होला दाइ सिन्धुको,
हजुर
1133मा छ रेन्ज सिन्धुको।
33 होइन, मैले 41.7 1164.5 हुन्छ।
ओहो, नियरली सर्किटै हो नि यार यो त।
तर हाम्रोमा त दाइ उहाँले भने जस्तै 1132 33 मात्र देखाएको छ दाइ हाम्रोमा चाहिँ।
सिन्धुमा त दाइ अब सर्किटै बस्न पनि सकिन्छ होला नि होइन?
मेरोमा 33 देखाइरहेको छ र त,
हो, मेरो पनि त्यति नै देखाइरह।
ए बाबा, 41.7मा हामीले नै राखेको छौँ यहाँ।
त्यही भएर त भने म।
यस्तो क्या सरहरू, 1133मा खानु भएको हो, त्यसको 2% लगेर माथि राख्न सकिन्छ हौ।
ए ए ए ओके ओके,
यति त बुझौँ न।
अब त्यो त अब त्यस्तो बुझ्ने भएको त।
बुझिँदैछ बिस्तारै बिस्तारै।
बिस्तारै बुझेँ।
1157 रुपियाँ 70 पैसामा राखेको छ।
हो,
ए 70 57।
तपाईँको 1133को 2% हान्नु न, त्यतिमा राख्नु पाइन्छ क्या।
ए ए ए ए अहिले सबमा लाइनमा हेरेर होला नि, फेरि बेच्दैन नि यार।
कोर्बल कोर्बल कोर्बल।
अब त दाइ सर्किटमै बस्न पनि सकिँदैन र सिआरबिएलहरू जस्तो।
अहिले बेला भएको छैन,
पर्खिनुहोस्, सबै कुरा देखाउँछु अहिले।
बेला भएको छैन क्या।
पर्खिनु।
मलाई त्यो कर्पोरेट सम्झिँदै अहिलेसम्म उयो भइरहेको छ यार।
चिया कफी के खानुहुन्छ सर भन्नु नि?
शशाङ्कजी,
के खानुहुन्छ
हजुर हजुर,
कर्पोरेटको त्यो उडाइ देखेर है,
भन्नु नि, यहाँ स्टाफ सब बनाइदिन्छु नि।
त्यो त्यतिको त हाम्रो नि हुनुपर्छ यार।
त्यो उडाइ भयो भने त यार
होइन, चाहिन्छ चाहिन्छ, त्यतिको त चाहिन्छ हामीलाई पनि।
त्यस्तो उडाइ चाहियो क्या।
साथीहरू हल्ला नगरौँ त, हाम्रो दाइले कफी अफर गरिराख्नु भएको छ है।
दाईलाई भेट्न जानुपर्ने हो प्रभातजी।
जानुपर्छ। यो हाम्रो यो सिन्धु त्यसरी उड्यो भने दाइलाई भेट्नु जाने, गिफ्ट लिएर जाने,
आँगनबाट लड्डु लिएर जानुपर्छ ल।
आँगनमा लड्डु लिएर जाने। तर सिन्धु त्यसरी उडाउनु पऱ्यो क्या, ड्याङ कि ड्याङ।
उड्छ उड्छ। हाम्रो मिस्टर डन चाहिँ कहाँ बस्नुहुन्छ हजुर?
केटाकेटीलाई फकाए जस्तो कुरा नगर्नु न के साथीहरू।
होइन फकाएको होइन, लाइक हामीले हाम्रो कुरा गरेको।
के भन्नु,
फकाउन दाइले फकाउनु परेन नि।
आयो बच्चालाई फकाए जस्तो।
कसको बच्चा रोइदिरहेको। हरियो देख्दा चाहिँ खुसी लाग्दो रहेछ, 2 रुपियाँ बढ्यो पनि।
होइन त्यहाँ दाइले अलि अड्काइदिइरहनु भएको छ।
जेनिसा म्याडम थप्नुभयो मिस।
जेनिसा म्याम र त्रिसरा दिदीको त कुरा नगर्नु सकिँदैन सकिँदैन।
नमस्ते सबैलाई। किन सकिँदैन हौ?
त्यही त।
होइन हजुरहरूको लेभलमा आउन अझै हामीलाई टाइम छ।
ओके।
त्रिसना दिदीले त तर्साइदिइसक्नु भएको अस्ति लाइभ जोइन गरेको त।
किन?
आँखा त कतै जाँदैन हात बाहेक। दिजु अब नेपाल कहिले आउनुहुन्छ हजुर?
म नेपाल छिटै आउँछु है।
ल भेटघाट गर्नुपर्छ ल,
हजुर,
भेटघाट गर्नुपर्छ ल भनेको।
स्योर।
ल हजुरले मलाई ग्रुपमा चाहिँ एड गर्नु भएन, किन हो?
तिमी ग्रुपमा छैन? ल एड गर्नुपर्ने त यार, नम्बर पठाउँछु नि।
किन नि मैले गरेँ नम्बर दिएको छैन र।
मैले दिएको थिएँ, हजुरले मलाई लिङ्क पनि पठाउनु भएको थियो होइन, अनि तर त्यो लिङ्क चाहिँ खुलेन कि।
हजुर।
त्यसलाई ओपन गर्ने हो नि त।
ए कपी गर्ने हो के?
होइन भएन, त्यो त क्लिकै हुँदैन।
हामी त
कपी गरेर पेस्ट हान्ने हो नि त।
त्यो गर्दा पनि भएन, त्यो पनि ट्राई गरेको।
ए
हुन्छ ल, म प्रभातजीलाई अलिक।
मैले त आज यो दिपेन्द्र सर नमस्ते, म्युटमा हुनुहुन्छ जस्तो लाग्यो।
म्युटमा हुनुहुन्छ उता गफ।
खाएको खाएको त म खाने समय चलिरहेको क्या।
मैले पनि खाइदिएँ अलिकति।
अहिले तिर्सना म्याडम
हजुर नमस्ते।
नमस्ते। उहाँले चाहिँ हामीलाई कफी अफर गरेर उहाँ अहिले म्युटमा हुनुहुन्छ।
ए ल ठिकै छ, किनभने मैले पनि CORBL खाइदिएको अलिकति।
ओहो हो र, आज खानुभयो?
ओहो, सिओ मान्छेलाई त यार प्रणाम।
आज खाइदिएको 100 मात्र, धेर होइन।
मैले त्यो
नाफा भयो भने चाहिँ मलाई सपिङ पठाउनु लानु है सिस्टर।
सिआरबिएल यार मैले कहिलेदेखि हेर्न थालेँ तर आँटै नभए क्या।
नोक्सान हुन्छ होला जस्तो। खै मैले त जेसुकै होस् भनेर 100 हान्ने, धेर त होइन, 100 मात्र।
सय पनि ठिकै हो नि।
फस्नुहुन्छ है भन्दै कोही आउनुहुन्छ, अब कहाँ हो र नफसेको, फसिदिउँ न त सबतिर मिलाएर भनेर।
होइन रेन्ज त खुलिसकेको छ, सिआरबिएल पनि बढ्न त हो।
होइन होइन, यस्तो हो, अब रिक्सै नलिने भए त फिक्स डिपोजिटमा पैसा हाले भइहाल्यो नि, होइन?
अब यस्तो छ, तपाईँहरूको पैसा अब सिआरपिएलमा
हो
नमस्कार साथीहरू, नमस्कार।
फसे पनि सिन्धुले उकास्नेवाला छ नि त।
र हेर फिक्स डिपोजिटमा लाग्दा नि कर्णालीमा परे भए जान्थ्यो नि फेरि, विचार गर।
अनि हो नि।
खोइ मैले त यसमा यो कति 2471.9 मा खाइदिएको।
2400मा खाइदिएको।
2471मा कोही थिएनन् बेच्ने नै, ए किन्ने नै कोही थिएनन्।
अब त पैसा अब
फेरि घटेछ। ए भगवान्, म 10 भन्दा त घट्दैन नि आज होइन।
होइन रेन्ज खुला छ, माथि बढ्छ बेलुकातिर।
2471.9 भन्दा तल त आउँदैन। रात दिनभरि हेरेर बस्ने रमाइलो लागिरहेछ।
त्यहाँभन्दा तल घट्यो भने त सेयर मार्केटै अब कि चाहिँ बिग्रिनु पर्यो।
त्यो भनेको होइन त दिपेन्द्र सर नमस्कार। अझै पनि म्युटमा हुनुहुन्छ, ल ठिक छ।
म्युटमा हुनुहुन्छ।
हिजो क्या त्यो एउटा दिदी बहिनीसँग गेम खेल्नु भएको थियो नि, के अरे घाम हेर्नु बिहानै बिहानै भनेर क्या, बिचरा उसको देशमा घामै लाग्दैन रहेछ।
बेलुका
हेर्नु न रहेछ त्यो कपालै नभएको तालु मान्छेलाई कहाँ यो किनाउन लगाउनु भयो यार।
यो एभरग्रिन ट्रेडिङलाई ब्लक हानिदिउँ नि यार, युपिसिएल किनौ त है भन्दैछ।
ए भन्न देऊ न, भन्न देऊ, हामी बढाउँछौ रे।
हुन्छ हुन्छ, हस् हस् हजुर।
बढेन भने चाहिँ 6-7% को चाहिँ माग्नुपर्छ यो एभरग्रिन ट्रेडिङलाई।
एभरग्रिन ट्रेडिङहरूलाई यो हटाइदिनुपर्छ यार।
नहटाउनु न नहटाउनु, बढेन भने चाहिँ त्यो 6-7% चाहिँ माग्न पर्छ।
कहाँ अब यहाँ आएर नि अरू स्क्रिप्ट पब्लिसिटी गर्ने यार।
त्यस्तो होइन, सबैलाई आउनु पाउँछ।
यो कोरबल पनि 4000मा बेच्ने होइन के दाजु, सब्सक्राइबर्स इमोसन्स यो चाहिँ चट्ट लाएर 8-10 हजारमा बेच्ने हो। यहाँ त्रिसना दिदीले लिइसक्नु भएको छ यहाँ।
मैले त लिएँ साथीहरू, मुटु चाहिन्छ मुटु।
चाहियो चाहियो, चिकन हट भएर त भएन।
ए त्यो कोब्रा किन्न त मुठी चाहिन्छ यार।
अति भयो साथीहरू यार, आम्मामा।
8 24 71 भन्दा तल आउँदैन साथीहरू।
सिन्धु कतै गराउने हो साथीहरू? सिन्धु
के हो बिन्दु रक्स रे त, बिन्दु रक्स एउटा
होइन सबैको सिन्धु हुन्छ, सिन्धुले सिआरबिएल यदि घाटा लाग्यो भने उठाइहाल्छ।
बिन्दु रक्स रे ल।
बिन्दु रक भने सिन्धु रक भने हो।
सिन्धु लेख्या त्यसले बिन्दु लेखेछ।
अब खुसीमा
फेरि भोलि पनि 10 हाल्नु भने फेरि लिन्छु 100 जति,
भोलि नि 10 हान्यो त म नि लिन्छु।
भोलि 10 हान्यो भने त उठाइदिने हो मस्त आँखा के।
जति 100
म नि भोलि -10 हान्नु पऱ्यो क्या, अनि उठाउने हो।
भोलि हाल्नु भने भोलि पनि 600 जतिलाई ठाउँ छ।
दाइ फेरि हेरेको हेरेकै हुनुहुन्छ है तपाईँहरूले सबै उठाएर,
हजुर।
दाइ हेरेको हेरेकै हुनुहुन्छ है फेरि चाहिँ तपाईँहरूले सबै उठाएर। सिन्धु हट भएर के अरे सिआरबिएल हट भएर जाँदैछ, अनि तपाईँहरू अब हेरेको हेरै भन्दाखेरि अब दाइ हेरेको हेरेकै हुनुभयो भने त
दाइको 6-7 लाख।
दाइले रेन्ज त खुलाउनु भयो तर 1080मा सप्लाई
अनि तपाईँहरूलाई थाहा छैन होला, लास्टमा यो ए अहिले फेरि किन्ने मान्छे छैन, लास्टमा सर्किट लाग्छ अनि हेरे हेरे तपाईँहरू
यो फेरि HIDCL को आयो फेरि यो
ए आउन दिनुहोस् तपाईँहरू।
सिआरबिएल 800 सुन भन्दै हुनुहुन्छ होइन, उहाँलाई 800 सुन आउँदाखेरि चाहिँ फुलपाती लिएर हामी यहाँ सबैजना जाने।
8000 लेखा त्यसले, 800 लेखा।
ए 8000 चाहिँ रहेछ।
अब इपिएस राम्रो छ नि हजुर, इपिएस एनपिएल सबै घटेर आयो नि सिन्धुको।
अबको सबैभन्दा टपिक सिट सिन्धु हुन सक्छ है साथी हो।
सिन्धु हुनुपर्ने हो दाइ, खोइ त दाइले अलिकति मेहनत गर्नु पनि भएन यता।
होइन होइन, उहाँले गरिराख्नु भएको छ, त्यो तपाईँ हामीलाई थाहा नभएको मात्रै हो।
होइन दाइले त्यो 1080मा अलि सप्लाई आयो क्या बढी, त्यही भएर गाह्रो भयो।
मलाई हिजो एउटा मान्छेले त्यसको स्टक किन किन्छस् भन्दै थियो कि, अनि जेसुकै किन किन्छस् उसको हाम्रो किन्नु भन्दै थियो।
सिन्धु कति पुगेपछि जाने हो दाइलाई भेट्न यार?
सिन्धु दाईले 2000 कटाएपछि हामी सिन्धु दाईलाई एकदम के अरे हाम्रो दिपेन्द्र दाईलाई भेट्न हामी एकदम जान्छौँ उहाँको उसमा
लड्डु लड्डु खुवाउनु पर्छ
थ्याङ्कयुको लागि।
सबजना जाने क्या हामी।
सबजना जाने, पुरै सिन्धु टोली बनाएरै जाने।
2000 पुग्यो भने त
हामी जतिजना ग्रुपमा छौँ नि सबैजना भेला भएर चाहिँ दाईलाई चट्ट एउटा गिफ्ट राम्रो लगेर जानुपर्छ।
गिफ्ट होइन पिकनिक जान पर्छ सबै सिन्धुको टोली। म नेपाल आउँछु अनि पिकनिक जानुपर्छ है त। त्यो पैसाले फाइदाको पैसाले
दाईलाई अब एग्री गराउनु पर्यो नि त सबैभन्दा पहिला त यहाँ
उर्दी त गरिहालिन्छ नि।
एग्री गराउनु पर्यो क्या, उर्दी होइन एग्री गराउनु पर्यो, सहमति गराउनु पर्यो हो। एकदम चाहिँ सबैले चट्टसँगले चाहिँ होइन
ठिक हो ठिक हो रे ल, एकदम सही हो ल।
फुलको माला बोकेर जानुपर्छ है साथी हो। हामीलाई धेरै कटाउनु परेन, 2000सम्म कटाइ हुन्छ।
साइन कति साइन भनेर
बिचराहरूलाई यहाँ आएर लाइभमा आएका छन् होइन, तर अब के विषयमा कुरा हुन्छ भन्ने कुरै थाहा छैन। साइन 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 लेखेको छ, अब के भन्ने यार।
त्यही भने फेरि कपी पेस्ट गरेको छ, खालि साइन भनेको छ यार।
अनि यो तपाईँको म्यासेज टाइप यति साह्रो हात दुखाउनु भन्दा बरु एकछिन सुन्नु बुझ्नु होइन। यी हाम्रो राई सरले चाहिँ 1080 कटाएर देखाउन भन्दैछन् है, बिचरा कति यी मान्छे।
होइन 1080मा अलिक फिल्टर गरे हो नि, बिहान उठाउनु भएको छ नि त।
दाइले ताल पर्दाखेरि अहिले नै सर्किटमा बसेर लान पनि सक्नुहुन्छ।
पैसा छ भने किन्नु है, सेयर के हो त्यो सेयर रियल। तपाईँहरू हेरेको हेरै हुनुहुन्छ।
सेयर बियर भन्दा सिन्धु ठिक छ अहिले।
यस्तो किन बेच भन्नु हुँदैन, जिस्केको है साथीहरू।
होइन, त्यो त आफ्नो कुरा नि, आफूले डिसिजन आफ्नो गर्ने हो है। आस्था आफ्नो, घाटा पनि तपाईँहरूकै हो, नाफा पनि तपाईँहरूकै हो, मैले किन्दा मेरै हो है।
हो।
अब रिस्क कतिसम्म लिने भन्ने कुरा तपाईँहरूमा भर पर्छ। हेर्नुहोस्, यहाँ कसैले केही भनेर होइन, अब हाम्रो एउटा चाहिँ बजारको एकदमै गुड अपरेटर हामीसँग हुनुहुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
सबजना मान्छे एउटासँग डराइरहेछन् यार, भनेपछि केही न केही दम त छ नि त।
हो, जो एउटा कुरा के बुझ्नु पर्यो भने कसैले चाहिँ म स्क्रिप्टलाई चाहिँ यो तरिकाले ड्राइभ गर्छु भनेर चाहिँ यदि चाहिँ उहाँले त्यो क्षमता राख्नुहुन्छ भने त्यो अरू जतिसुकै तपाईँको चाहिँ चाहे हाई क्याप होस् चाहे लो क्याप होस्, जतिसुकै मान्छेले जे भने पनि त्यो हुनेवाला केही पनि छैन क्या, कसैले रोक्न सक्दैन। हेर्नु,
त्यो त हो।
तपाईँको दुई चारजना सेलर आएर दुई चारजना ट्रेडर आएर के फरक पर्छ र? उहाँले बढाउन चाहनुभयो भने तपाईँको चाहिँ 2000 त्यतिकै कटाइदिनुहुन्छ ल।
सही कुरा हो।
अब तर उहाँले अब आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो प्लानिङ हुन्छ होइन, सबै कुराहरू समयअनुसार सापेक्षिक अब प्लानिङ हुन्छ, त्यो कुरा हो होइन। अब हामीले भन्ने बित्तिकै माथि जाने, भन्ने बित्तिकै तल आउने भन्ने कुरा पटक्कै हुँदैन मार्केटमा। म चाहिँ त्यसरी बुझ्छु है साथी हो मार्केटलाई। एउटा कुरा के भन्दाखेरि
लिने भन्ने त आफ्नो पर्सनल कुरा हो नि।
हामीले कुनै पनि अपरेटरको यदि चाहिँ साथमा छौँ भने हामी कहिलेकाहीँ नाफा कमाउनु पनि सक्छौँ होइन, कहिलेकाहीँ अब कुनै रियल कुरामा घाटा कमाउनु पनि सकिन्छ। त्यो कुरालाई चाहिँ हामीले एडजस्ट गरेर लानु पर्यो होइन, आत्तिनु भएन।
सही कुरा दाइ, सही कुरा।
अब चाहिँ अस्ति हामीले चाहिँ 1200-1500मा सिआरबिएल किन्नु चाहिँ हामी अप्ठ्यारो गरिरहेको थियौँ, अब हेर्नु त अहिले त फेरि डबल 2800 पुगिसक्यो।
त्यही त।
अब मैले चाहिँ हिजो दाईलाई बेलुका प्रश्न गरेको थिएँ, हजुरहरूले सुन्नु पनि भयो होला, दाई अब सिआरबिएल दुईचोटि 2800 पुगिसक्यो, सिन्धु 2000 पुगेको छैन भन्ने प्रश्न पनि गरेको थिएँ नि त।
ए अनि के भन्नुभयो दाइले?
अब पालो आउँदैछ, अब पछाडि लङ टर्ममा चाहिँ सिन्धु नै पो धेरै जाने हो कि भन्ने कुरा गरिराख्नु भएको छ।
अनि सबभन्दा राम्रो त सिन्धु नै छ नि, फेरि यसो कुरा गर्ने हो भने त।
अब यस्तो छ, रिपोर्टहरूको आधारमा पनि तपाईँको सिन्धु धेरै नै राम्रो छ होइन अरूको तुलनामा।
अरूको तुलनामा धेरै नै राम्रो छ।
अथवा तपाईँको अलिकति 1-2 सय रुपियाँ तल आए पनि हामी डरै हाल्नुपर्ने अवस्था छैन कि 1100-1200मा किन्ने साथीहरू चाहिँ।
अनि योभन्दा तल त अब आउँदै आउँदैन नि, यो त धेरै तल आयो।
अब यहाँ साथीहरू कुरा गर्छन्, कोही के भन्छन् कोही के भन्छन् होइन, अब सबैको कुरा आफ्नो हिसाबले ठिकै होला, तर पनि अब एउटा चाहिँ जहाँ एउटा पर्फेक्ट प्लेयर चाहिँ हुनुहुन्छ त्यहाँनिर गर्दाखेरि चाहिँ अलिक बेसी आफूलाई पनि प्रफिट पनि होला, कुनै बेला घाटा भयो भन्दैमा अब त्यसलाई रोइलो गर्नु पर्दैन भन्ने मेरो विचारमा लाग्छ है।
सही सही। आज लास्ट हो।
ल जेनिसा म्याडम के भन्नुहुन्छ लु, यसो एक दुईवटा जाओस् त, हाम्रो जेनिसा मिस बोल्नै भएको छैन आज।
यो।
त्यहाँ त नेगेटिभ छ, पोजिटिभ।
कमेन्ट पढ्न नि मजै आउँछ साथीहरूको।